सम्माननीय सभामुख महोदय, आज यो सम्मानित सदनमा गम्भीर चिन्ता र गरुङ्गो मनका साथ हामी उपस्थित भइरहेका छौँ। विगत केही दिनदेखि सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो कूटनीतिक मर्यादा, पदीय जिम्मेवारीको उल्लङ्घन गर्दै जुन खालको राष्ट्रिय सार्वभौमिकता, राष्ट्रिय अखण्डतालाई दखल पुग्ने गरी अभिव्यक्ति दिनुभयो, त्यो विषयमा आज गम्भीर ढङ्गले बहस चलिरहेको छ, व्यापक विरोध भइरहेको छ। यसै सन्दर्भमा सम्माननीय सभामुख महोदयसँग हामीले पटक पटक प्रतिपक्षीहरूको तर्फबाट आग्रह गरेका छौँ, जुन खालको भुल सम्माननीय प्रधानमन्त्रीज्यूले यो रोस्टममा आएर गर्नुभयो त्यो भुल सुधार गरियोस्, क्षमा याचन गरियोस् र यो संसदलाई सुचारू ढङ्गले अगाडि बढाइयोस् भनेर हामीले यो पटक पटक ध्यान आकर्षण गरेका छौँ। यसो हुँदाहुँदै पनि यतातर्फ ध्यान पुग्न नसकेको कुरा महसुस भएको छ सम्माननीय सभामुख महोदय। त्यसैले मैले अलिकति कुरा स्मरण गराउन चाहन्छु। आज हामी यसरी छलफल गर्दै गर्दा, यो बहसमा सामेल हुँदै गर्दा मलाई 2077 साल जेठ 13 गतेको याद आइरहेको छ, जुन यही सदन हो। यो सदनमा नै त्यति बेला पनि सत्तापक्ष र प्रतिपक्ष थियौँ सभामुख महोदय। हाम्रा राजनीतिक र वैचारिक मतभेदहरू थिए, तर आफ्ना राजनीतिक र वैचारिक मतभेदहरूलाई थाती राखेर, आफ्ना असन्तुष्टिहरूलाई थाती राखेर राष्ट्रियताको सवालमा राष्ट्र एक ढिक्का भएको थियो। हाम्रो अतिक्रमित भूमि कालापानी, लिम्पियाधुरा, लिपुलेख क्षेत्रलाई समेटिएको नेपालको राजनीतिक र प्रशासनिक नक्सा जारी भएको थियो। त्यतिखेर हामीले यो कुनै सत्ता पक्षको विषय मात्रै बनाएनौँ, प्रतिपक्षको विषय मात्रै बनाएनौँ। सम्माननीय सभामुख महोदय, यो मुलुकका सबै जनताका प्रतिनिधि भएर आएका, संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूको साझा सहमतिको विषय बनाएर एउटा सशक्त राष्ट्रिय एकताको सन्देश दिन हामीले सफल भएका थियौँ। त्यही अनुसार एउटा संविधानको अनुसूची बदलेर हामीले संविधानको अङ्ग बनाएका छौँ र जनताको जिब्रोमा प्रचलित भएको चुचे नक्सा आज हामीले उपयोग गरिरहेका छौँ। त्यसैले म यो सम्मानित सभामा भन्न चाहन्छु, लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्र नेपालको अभिन्न अङ्ग हो, निशर्त फिर्ता हुनुपर्छ। मैले यो कुरा जोडका साथ राख्न चाहन्छु। तसर्थ सम्मानीय सभामुख महोदय, आज पनि राष्ट्रियता सम्बन्धी जुन बहस चलिरहेको छ, म आग्रह गर्न चाहन्छु, सत्तापक्षका माननीय सांसदहरूलाई पनि म भन्न चाहन्छु, यो कुनै एउटा प्रतिपक्षीको विषय मात्रै होइन, यो 3 करोड नेपाली जनताको विषय हो, हामी सबैको साझा विषय हो। त्यसैले यो सम्मानित सभाबाट भुल सुधार गरौँ, हामी सबै एकताबद्ध भौँ, राष्ट्रियताको मामलामा पक्ष विपक्ष हामी नभौँ, हामी एकताबद्ध भएर भुल सुधार गर्दै हाम्रा तर्फबाट सम्माननीय सभामुख महोदयले त्यसको नेतृत्व गर्नुहोस्, एउटा राष्ट्रिय सङ्कल्पको प्रस्ताव पारित गरौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो संसदमा उपस्थित गराएर क्षमा याचनसहित त्यो रेकर्ड हटाउने काम गरौँ। त्यो नहुँदासम्म हामीले यो विरोधलाई जारी राख्नेछौँ। तसर्थ म आग्रह गर्न चाहन्छु, आजको यो सदन स्थगित गरियोस्। म दोस्रो विषयमा सभामुख महोदयको ध्यान आकर्षित गर्न चाहन्छु।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
छोटो सम्माननीय सभामुख महोदय, आज वर्षा पुरै बजारमा चर्चा परिचर्चा छ, छताछुल्ल भएको छ। यो संसदमा पेश भएको आर्थिक विधेयकको पृष्ठहरू परिवर्तन गरियो, 460बाट 450मा झारियो, 16 पृष्ठ गायब गयो। आज बजारमा चर्चा चलेको छ। त्यसै गरी करका दर रेटहरू फेरबदल गरियो। अनि म भन्न चाहन्छु, चाइनाको BID गाडीको घोटाला त्यही ढङ्गले सडकभरि छताछुल्ल भएको छ। भन्सारलाई सेटिङ मिलाएर, कागज मिलाएर गाडी नआउँदै रातारात अनि त्यो खालको घोटालाको खेल भएको छ। आज बजार छ्यापछ्याप्ती छ सभामुख महोदय। यो गम्भीर विषय हो। जहाँसम्म चाइनाको गाडीको प्रकरणको कुरा हो, BID गाडीको प्रकरणको कुरा हो, शङ्का मात्रै होइन, स्पष्ट सङ्केत देखिएको छ, त्यहाँ घोटाला भएको छ, हामी ठोकेर भन्न सक्छौँ सभामुख महोदय।
आफ्नो भनाइ छोट्याउनुहोस् मान्य सदस्य।
तसर्थ हस् सभामुख महोदय, म एक मिनट मात्रै बताउन चाहन्छु। तसर्थ आज जे खालको परिस्थिति संसदमा पेश भएको विधेयकलाई संसदमा एउटा अङ्क राख्ने, मन्त्रालय फर्केर अर्को अङ्क राख्ने, यो के कामको निम्ति यस्ता व्यवहार गरिन्छ? के उद्देश्यले यस्ता काम गरिन्छ? सभामुख महोदय, यहाँ मान्य मन्त्रीज्यू त हुनुहुन्न, तर सभामुख महोदय मार्फत यो कसका फाइदाका निम्ति, के कामका निम्ति यस्ता खालका अङ्क फेर्ने काम गरिन्छ, म यो प्रश्न पनि गर्न चाहन्छु। यसको जवाफ कसले दिने? यसको जवाफ कृषि मन्त्रीले दिने कि स्वास्थ्य मन्त्रीले दिने कि पूर्वाधार विकास मन्त्रीले दिने कि अनि स्वयं अर्थमन्त्रीले दिने? सम्माननीय सभामुख महोदय, यो पनि मैले स्पष्ट गर्न चाहन्छु। आज रातारात कलछली गरेर राज्यलाई ठग्ने, राष्ट्रिय आर्थिक रूपमा अपराध हो, राज्य ठग्ने अपराध हो।
मान्य सदस्य आफ्नो भनाइ सक्नुहोस्।
सभामुख महोदय, म यो राख्न चाहन्छु। आज हामीले देखेका छौँ करका दरहरू हेरफेर गरेर धेरै तलमाथि पारिएको छ, जनताको जीवनलाई कष्टकर बनाइएको छ। आज इतिहासमा पहिलोपटक सुर्तीजन्य पदार्थको कर।